छोरी भयो भनेर रुनेहरु सुन्नुस्। छोरी जति सेवा छोराले पनि पक्कै पनि गर्दैन। छोरी नै आमा बुवाको बुढेसकालको सहारा हो, यानि कि लाठी भन्छु म त। पहिला पहिला चाहिँ किंवदन्ती थियो कि जुन घरमा छोरा हुन्छ त्यो छोराले नै बाबुआमाको चाहिँ जिम्मेवारी वहन गर्छ अनि त्यसपछि काजक्रिया गर्छ अनि बाबुआमाको उपचारहरू यताउति गर्दाखेरि चाहिँ छोरा नै चाहिन्छ, यानि कि वंश धान्नलाई छोरा नै चाहिन्छ भन्ने एउटा चलन रहेको थियो। मलाई जहाँसम्म लाग्छ यो आफैमा गलत छ, किनभने अहिलेको समय हेर्नुहोस्, अहिलेको समाज हेर्नुहोस्, तपाईँ चाहिँ छोरीले जति गर्छ नि त्यति छोराले कहिले पनि गरेको देखेको छैन मैले। छोरालाई त म कपुतै भन्छु, कारण एउटै हो, छोराले पढ्दाखेरि गर्न सक्दैन, आफ्नो हात उठाउँछ, तर त्यही ठाउँमा चाहिँ छोरीले निरन्तर बाबुआमाको सेवा गरि नै रहेका हुन्छ, होइन? बाबुआमा हुन्, बाबुआमाले जन्माए, हुर्काए, पढाए, होइन, दुई शब्द नराम्रो बोल्लान्, तर जुन छोराछोरीले, छोरा बुहारीले आफ्नो दायित्व बिर्सेर, छोरा बुहारी जुन म छोरा बुहारीलाई इङ्गित गर्दैछु, आफ्नो दायित्व बिर्सेर बाबुआमालाई चाहिँ अलिकति बाबुआमाले भन्दाखेरि चाहिँ बाबुआमाको वचन सहन नसकेर उनीहरूले चाहिँ बाबुआमालाई चाहिँ छोड्छन्, छोडेर जान्छन्, यानि कि वृद्धाश्रमसम्म पनि पुर्याउँछन् र बिरामी पर्दा औषधि उपचार गर्दैनन्, हेरचाह गर्दैनन् भने त्यस्ता छोरा बुहारी हुनुको र नहुनुको अर्थ केही पनि छैन। र यो अवस्थामा चाहिँ छोरीले चाहिँ बाबुआमाको चाहिँ एकदमै सहयोग गर्छन्, सेवा गर्छन्। त्यसैले म भन्छु हरेक घरमा छोरी जन्मिनुपर्छ। जुन घरमा चाहिँ छोरा भएन भनेर रुन्छन् नि, छोरा भएन भनेर रुन्नेहरू सुन, छोराले केही ख्यास्नेवाला छैन, बुझिस् नि, छोराले केही ख्यास्नेवाला छैन। अन्त्यमा चाहिने भनेको छोरी नै हो, जुन छोरीले चाहिँ पर्दा, गाह्रो पर्दा, साह्रो पर्दा, अप्ठ्यारो पर्दा बुढेसकालको चाहिँ सहारा बन्न सक्छ। छोरी घरको लक्ष्मी पनि हो, घरको बुहारी पनि हो। त्यही छोरी जन्मेपछि त्यो घरको लक्ष्मी हुन्छन् भने त्यो छोरी नै बिहे भएर गएपछि कुनै घरको बुहारी बन्छन्। जुन घरमा ऊ जन्मिँदाखेरि छोरी थिए र लक्ष्मीको रूप थियो भने त्यो छोरी नै अर्काको घरमा चाहिँ बुहारी बनेर जाँदाखेरि पनि उसले त्यही दायित्व, त्यही जिम्मेवारी, त्यही नै लक्ष्मीको भूमिका चाहिँ निर्वाह गर्न सक्यो भनेदेखि त्यो छोरी छोरी हो, अन्यथा त्यो चाहिँ छोरीलाई म छोरी भन्दिनँ। जसरी त्यो घरमा चाहिँ छोरी बनेर जन्मेको थिए त्यसरी नै पराई घर गएर कसैको बुहारी बनेपछि पनि उसले आफ्नो दायित्व चाहिँ वहन गरेर छोरीको जस्तो चाहिँ भूमिका निर्वाह गर्न सक्यो भने, बुहारी नभएर छोरीको जस्तो चाहिँ भूमिका निर्वाह गर्न सक्यो भने म त्यो छोरीलाई छोरा भन्छु र उसलाई चाहिँ स्याल्युट गर्छु। छोरा भनेको अहिलेको स्थितिमा चाहिँ बाबुआमालाई वृद्धाश्रमसम्म पुर्याउँछन्, बाबुआमालाई मृत्युको मुखसम्म पनि पुर्याउँछन्, होइन? बाबुआमालाई चाहिँ सेवा गर्दैनन् होलान्, थोरै मात्रामा चाहिँ केही छोराहरू होलान् जसले चाहिँ बाबुआमाको सेवा गर्छन्, अन्त्यसम्म साथ दिन्छन्। तर मैले देखेको चाहिँ प्रायः जसो छोराहरूले चाहिँ हात उठाउँछन्, बाबुआमालाई चाहिँ सेवा गर्दैनन्। त्यस्ता छोराहरूको लागि यो भिडियो।